उतापट्टि। मैले देखिनँ अब। हलको निर्माण भइराखेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक कक्षहरू यहाँ बन्दैछ। त्यो निर्माण पुरा नभएको हुनाले त्यसपछि निर्वाचन आयोगले त्यो दलहरूले पाउने समानुपातिकतर्फको seat बाँडफाँड लगायत पहिला राखिन्छ। यति बेला हामी प्रतिनिधि सभाको यो पहिलो बैठक र नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण समारोहका लागि यो बैठक कक्षलाई प्रयोग। शुभकामना कार्यक्रम पनि भएको हुनाले त्यो भवनलाई चाहिँ प्रयोग गर्ने तयारी भइराखेको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभाका दुवै बैठकहरू निर्माण अस्थायी आयोजित भयो।